बिहिबारबाट चीनको राजधानी बेजिङमा सुरु भएको 37 मुलुकका राष्ट्र एवं सरकार प्रमुख सम्मिलित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा राष्ट्रपतिले नेपालको दिगो विकासका लागि छिमेकी मुलुकसँगको सम्बन्ध बहुआयामिक हुने बताउनुभयो। नेपाल र चीनबीच सिधा रेलवे सेवा विस्तार र अन्य बहुआयामिक कनेक्टिभिटी नेटवर्क विकासले दुई देशका अतिरिक्त अन्य देशसँग पनि सम्बन्ध विस्तार हुने राष्ट्रपतिको भनाइ छ।
नेपाल चीन सीमा पार रेलवे लगायत हिमालयन वार पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको विकासले नेपाल र चीनबीच मात्र नभई यस क्षेत्रका अन्य देशहरूसँग समेत कनेक्टिभिटीलाई प्रवर्धन गर्दछ।
राष्ट्रपतिको प्रस्ताव गोलमेचपछि 38 बुँदे संयुक्त वक्तव्यमा समेटिएको छ। वक्तव्यमा 3 एनेक्स समेत छुट्याएर BRI मार्फत चालू र भविष्यमा गरिने काममा सहकार्यका योजना सूचीबद्ध गरिएको छ। आर्थिक सहकार्य र सञ्जाल विस्तारको पहिलो एनेक्सको 23औं बुँदामा नेपालसँग सहकार्य गरिने उल्लेख छ। सम्मेलन समापनपछि चीनका राष्ट्रपति सी जिनपिङले नेपाल सहित सबै मुलुकसँग हुने सहकार्यलाई चीनले तालिकासहित बाहिर ल्याउने बताउनुभयो। राष्ट्रपति सीले BRIलाई परियोजनामा 150 मुलुकले चीनसँग सम्झौता गरेको जानकारी दिनुभयो। चीनले नेपाललाई दक्षिण एसियासँग जोड्ने मुख्य द्वार मानेको छ। BRI फ्रेमवर्कमा रेल र हिमालय वारपार सञ्जाल विस्तार सकारात्मक पक्ष हो। नेपालले लामो समयदेखि चिनिया फ्रेमवर्कमा रेलवे विस्तार आग्रह गरेको थियो। राष्ट्रपति भण्डारी र चिनिया समकक्षी फिङबीच हुने भेटघाटमा दुई देशबीच सम्बन्ध, रेल सेवा सञ्चालन, पानी जहाज र बन्दरगाह प्रयोग र नेपाल चीनबीच नाका सञ्चालन र सहजताबारे छलफल हुनेछ। आनन्द गुरुङ, राजनीतिक ब्युरो, काठमाडौँ।